Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको, Softy Wipes naturally soft, Rhino 500D, Study Abroad Partner Education Park, Brighter Tomorrow, Beauty Partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner Strix Hair Color, Movie Partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईको, साथ हाम्रो, अस studies.
Welcome to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. कार्यक्रमको सुरुवातमा आज हामी एउटा कुरा प्रश्न पार्न चाहन्छौँ। अन्नपूर्ण मिडिया नेटवर्क कुनै पनि प्रकारको यौन हिंसाको सदैव विरोध गर्छ।
गत बिहिबारको एपिसोडमा कलाकार सन्दीप छेत्रीसँगको प्रहसन संवादमा मिटु शब्दावली प्रयोग हुँदा सम्बन्धित पक्षलाई आपत्तिजनक लागेकोमा नेपाल आइडल टिम तथा एपी वान क्षमा याचना गर्दछ।
यस यहाँहरूको संवेदनाको सम्मान गर्दै हामी पुनः दोहोऱ्याउँछौँ, अन्नपूर्ण मिडिया नेटवर्क कुनै पनि प्रकारको यौन हिंसाको सदैव विरोध गर्दछ। अब भने लागौँ कार्यक्रमको रेगुलर फर्म्याटतर्फ, किनकि the show must go on.
विशेष प्रतिभा र विशेष गुण हरेक मानिसमा हुन्छ। समयमै त्यो गुणको पहिचान गरी जसले कर्म गर्न सक्यो सफलता उसका लागि टाढाको विषय रहन्न।
यहाँ जो यी 9 जना विराजमान छन्, यी सबैले आफ्नो विशेष गुण र विशेष प्रतिभा समयमै पहिचान गर्न सकेकोले आज टप 9 का रूपमा नेपाल आइडलको शोभा बढाइरहेका छन्।
एकपटक जोरदार ताली बज्नै पर्छ हाम्रा यी टप 9 का लागि।
आशय हाम्रो जजहरूका लागि ताली नबजेको पनि अलि धेरै भयो, एकचोटि उहाँहरूको सम्मानको लागि पनि बेजोड ताली बजाइदिउँ न प्लिज।
आज थप ताली बज्ने विशेष कारण हामीसँग छ र अब बज्ने ताली सामान्यभन्दा चर्को हुनुपर्छ, किनकि आज जो पाहुना हामीसँग हुनुहुन्छ उहाँले अथाह ताली डिजर्भ गर्नुहुन्छ।
सहमत, किनकि नेपाली गीत सङ्गीतको भण्डार उहाँको अथाह कर्णप्रिय एवं कालजयी गीतहरूबाट सुसज्जित छ। Ladies and gentlemen, presenting the legendary musician, जनप्रिय सङ्गीतकार Shambhujit Baskota.
Baskota.
Welcome to Nepal Idol, sir.
Thank you very much. नमस्ते सबलाई।
उहाँले अहिलेसम्म 2000वटा भन्दा बढी गीतमा सङ्गीत दिइसक्नु भएको छ। 367वटा फिल्म सङ्गीतबद्ध गरिसक्नु भएको छ। नेपालमा मात्र नभइकन इन्डियाको पनि धेरै गायकहरूले उहाँको सङ्गीतमा गीत गाइसकेका छन्।
It's our complete honor to have you here, sir. Nepal Idol अनि हाम्रो कन्टेस्टेन्टको बारेमा के छ यहाँको भनाइ?
मलाई लाग्छ सङ्गीत एउटा जीवन हो, लाइफ हो। संसारको कुनै पनि कुनामा सङ्गीत एउटा यस्तो चिज हो, त्यो कहिले त्यो अजम्बरी छ, त्यो जहिले पनि जिउँदो छ, जहाँ पनि प्रभाव यसको ठुलो लामो छ। र कन्टेन्ट्सहरू त डेफिनेटली प्रतिभाहरूको एउटा कस्तो हुन्छ भने एउटा मञ्च हो यो। प्रतिभाहरूले आएर, कन्टेन्ट्सले आएर यो चाहिँ यहाँ बसेर एउटा आफ्नो प्रतिभा देखाउने हो।
शम्भुजित सरकै कुरामा म के थप्न चाहन्छु भने नेपालको पहिलो रियालिटी सो प्रतिभाको डबली भन्ने कार्यक्रमको परिकल्पनाकार र निर्देशक उहाँ हुनुहुन्छ।
And one more thing, नेपालको पहिलो म्युजिक भिडियो डिरेक्टर पनि हुनुहुन्छ है शम्भुजित सर।
सङ्गीतमा लाग्नुभयो, म्युजिक भिडियो बनाउनु भयो, सबै धेरै काम गर्नुभयो। 16 वर्षको उमेरदेखि उहाँ लाग्नुभयो, तर पनि हेर्नु त रिमा, अलिकति पनि घमण्ड छैन उहाँमा।
जुन दिन कलामा कसैलाई घमण्ड आउँछ, जुन दिन सङ्गीतमा कसैले घमण्ड गर्छ, त्यस दिन त्यसले सङ्गीतको दुनियाँबाट आफूलाई पर राख्छ जस्तो मलाई लाग्छ।
यहाँको उपस्थितिले आज नेपाल आइडलको यो साङ्गीतिक मञ्चको पनि शोभा बढाएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। आसन ग्रहणको लागि अनुरोध गरेँ।
यो मञ्चको सौभाग्य शम्भुजित सर हामीसँग हुनुहुन्छ, त्यसैले आज केही विशेष हुनेछ।
यस, आज नेपाल आइडलको मञ्च सदाबहार नेपाली गीतहरूबाट गुन्जिनेछ। पहिलो प्रस्तुतिको लागि आउँदैछन्
धनगढीका धन, जसलाई पराउँछन् सबैले मन।
वेल, उनलाई राम्ररी छ आफ्नो कलाको बोध, गाउँछन् सदैव बेजोड, उनीहरू को नै हुन सक्छन् र सिवाय रवि हो।
रवि हो।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना। कतिचोटि ढाँटिसक्यो दर्पणले तिमलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई, अझै किन सोध्यौ नानी आफ्नो रूप उनलाई। हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना।
रवि, कस्तो रमाइलो भयो हामीलाई।
शम्भुजित सर, रविको आवाजमा यो गीत तपाईँले सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
उदित हामी समकालीन पनि हौँ रेडियो नेपालमा, र गोपाल दाले यो गाना रेकर्डिङ गर्दाखेरि उदितले यो गीत गाउँदाखेरि म पनि त्यहाँनिर थिएँ। आज कति वर्ष पुरानो कुरा। र गोपाल दाई एउटा भर्सटाइल कम्पोजर हुनुहुन्छ। नेपाली सङ्गीतलाई धनी बनाउने सङ्गीतकारको नाममा गोपाल योञ्जनको नाम दिन सकिन्छ। र उहाँ अग्रज यस्तो स्रष्टा हुनुहुन्थ्यो कि उहाँलाई लोकसँग, आधुनिक लोक शास्त्रीय कुनै पनि गानामा, चलचित्रमा कुनै पनि गानामा त्यत्तिकै प्रभावशाली सङ्गीतकारमा गोपाल योञ्जन पर्नुहुन्छ र भाइले राम्रै गाउनु पनि भयो। उहाँको आफ्नै किसिमको आवाज लाग्यो मलाई, त्यसमा पनि त्यत्तिकै मिठो लाग्यो मलाई चाहिँ नि, र राम्रो छ।
Thank you sir, thank you so much.
रविले गाउँदाखेरि ओरिजिनल लाग्यो मलाई। कुनै कुनै ठाउँमा टाइमिङ छोडेर पनि गायो जुन जोडिएको थियो ओरिजिनल गीतमा चाहिँ, तर पनि आफ्नै भर्जनमा मलाई राम्रै लाग्यो रवि। सुर चाहिँ पर्फेक्ट नै थियो।
Thank you sir, thank you so much.
Thank you.
हो, उदित नारायण सरको एकदमै म पनि एकदम ठुलो फ्यान हो है। उहाँको भोइस भन्नुपर्दा it's very bright, very very powerful. र यो गीत चाहिँ रविले चाहिँ तपाईँले आँट्नु भएकै हो। यो गीत सुन्दा मात्रै हामीलाई सजिलो लाग्ला होइन, म गाउँछु जस्तो लाग्ला, तर त्यसको जुन इफेक्ट छ गीतको त्यो एक्ज्याक्टली तपाईँको भोइसमा बस्छ वा बस्दैन भन्ने चाहिँ एकदमै ठुलो क्वेसन हो। तपाईँ जुन आफ्नो एक्ज्याक्ट जनरमा जतिको खुल्नुहुन्छ यो गीतमा त्यति खुले जस्तो चाहिँ लागेन, तर तपाईँले अटेम्प्ट गर्नुभयो। I really thank you very much.
Thank you, thank you ma'am,
Thank you Rabi.
New sir,
Udit Narayan Jha अहिलेको जुन हामी उदित नारायण झा भन्छौँ नि होइन, इन्डियामा गएर एकदमै पपुलर भएको, त्यो हुनु अगाडिको गीत हो यो। रविले चाहिँ ठिक गीत नै अब छान्यो भन्ने जस्तो चाहिँ मलाई चाहिँ फिल चाहिँ भयो।
thank you sir.
Thank you.
आवाजलाई पनि हँसिलो भन्नुपर्छ भने त्यो सायद उदित नारायण सरकै आवाजलाई भन्नुपर्छ। र
हाम्रो कन्टेस्टेन्टको मुहारमा हाँसो ल्याउन सक्ने व्यक्ति भनेको चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ थ्रु भोट मार्फत। So Rabir,
मलाई नेपाल आइडलको आगामी राउन्डहरूमा देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गर्नुहोला र भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर 1010 टाइप गरेर त्यसलाई 31009मा सेन्ड गर्नुहोला भने र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले मलाई रेस्पेक्ट एन्ड राइट्सको एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ।
thank you so much for the wonderful performance.
Thank you.
Thank you.
thank you very much.
Well, अब जो आफ्नो प्रस्तुति लिएर आउँदैछन् उनले मौका पाए बुलन्द गाए, सारालाई रुवाए।
शान्त स्वभाव, दृढ विचार, आज दिँदैछन् हर प्रश्नको जवाफ। आउँदैछन् अमित बराल।
तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। भुल होइन जस्तो लाग्ला भुल गर्नेहरूलाई, भुल होइन जस्तो लाग्ला भुल गर्नेहरूलाई, तर खेलेर छोड्यौ तिमीले किन, तर खेलेर छोड्यौ तिमीले किन मेरो बेसहारा जीवनलाई। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु, मेरो चिठीहरूमा खोज्नु, मेरो चिठीहरूमा खोज्नु। Thank you.
अमित हाम्रो होनहार प्रतिस्पर्धीहरूमध्येबाट एक हुनुहुन्छ। शम्भुजित सर,
म त्यही बेलामा पुगेँ जस्तो अनुभव भयो मलाई यो रेकर्डिङको बेलामा। यो गाना दीपक खरेलजीले गाउनुभएको हो।
Thank you sir.
यो गाना मैले लेख्दाखेरि 2034-35 सालको हाराहारीमा हो यो। त्यस बखत स्ट्रगलै थिएँ, गिटार बजाउँथेँ म, मैले गिटारमा कम्पोज गरेको गाना हो यो। तिम्रो हर प्रश्नको जवाफ मेरो चिठीहरूमा खोज्नु। भाइले त्यो जुन किसिमले गाउनु भएको छ, स्विट मेलोडी, एउटा मिठासपूर्ण किसिमले यसलाई प्रस्तुत गर्नुभयो। किनभने सिङ्गरको आफ्नो स्टाइल पनि हुन्छ, अत्यन्त राम्रोसँग गाउनुभयो। किनभने आवाजको भेरिएसन भनेको यसरी थाहा हुन्छ, किनभने एउटै किसिमको हो भने फेरि त्यो आवाजको एउटै गीत लाग्न सक्छ। न्युजी, तिम्रो हर प्रश्नको जवाफ मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाफ मेरो चिठीहरूमा खोज्नु, यदि चित्त तिमीलाई, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु, तिम्रो हर प्रश्नको जवाफ
मेरो चिठीहरूमा खोज्नु, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु।
यो छ नि उदित नारायण झाजीले गाउनु पनि मेरो हर प्रश्नको जवाफ दिइहाल्थ्यो उसले त।
त्यो बेलामा
ए तिम्रो चिठीहरूमा खोज्नु दिइहाल। तपाईँको आवाजमा एउटा पन छ जो अबको पिँढीहरूको लागि चाहिन्छ। त्यो पन, त्यो पिँढीहरूको लागि त्यो पनलाई राख्नुहोस् तपाईँले वेल सकिङ र गीतमा लेखेको भावनालाई तपाईँले पुरा गरिदिनु भयो। Thank you very much.
Thank you so much sir.
Sir होइन, हामी योभन्दा अगाडि पनि यत्रो सिजन 2 मा आइपुग्यौँ, तर न्यू सरले त्यो चेयरमा बसेर त्यसरी गीत कहिले पनि गाउनुभएको थिएन। आज हजुरै आउनुपर्ने रहेछ उहाँलाई गीत गवाउन।
न्यू रेडियो नेपालमा गिटार लिएर आउँदाखेरि मलाई लाग्थ्यो यो राम्रो गायक बन्छ, राम्रो सङ्गीतकार बन्छ लाग्थ्यो मलाई।
मैले उहाँको म्युजिकमा गाउन नपाएर म चाहिँ सङ्गीतकारै भएको।
न्यूलाई मैले गायक बनाएको भए आज फेरि यो टेबलमा न्यू सङ्गीतकारको रूपले जसरी यति नेपाली सङ्गीतलाई धनी बनाइरहेछ त्यो हुन्न थियो होला।
काली सर,
म सायद जन्मिनुभन्दा अगाडिको गीत हो यो र नेपाली गीत सबभन्दा पहिला सुनेको गीत सायद यही होला, नढाँटिकन भन्नुपर्दाखेरि, किनभने मेरो बुवा यो गीतको एकदमै ठुलो फ्यान अनि यो घरमा एकदमै धेरै बज्थ्यो यो गीत। अनि एउटा यस्तो सौभाग्य प्राप्त भयो, कुनै पनि गीतको पहिलो गायक भनेको त्यसको कम्पोजर हुन्छ, त्यो कम्पोजरको फिल पछि सिङ्गरमा ट्रान्सफर हुन्छ, पछि अडियन्समा आउँछ। अहिले सारा संसारले यो गीत सुन्छ र जतिखेर यो गीत पहिलोपल्ट कम्पोज भयो त्यो आवाजमा यहाँ सुन्ने मौका दिनुभयो, एकदम धन्यवाद छु म यहाँ।
You perform this song so well. म खास एकदम खुसी छु सरको अगाडि। I want to thank you for that.
Amit, पहिला पहिला कसो मैले म्युजिक सुन्ने सुरु गर्दाखेरि पहिला नादी दाईहरू, शिवशङ्कर दाईहरूको म्युजिकहरू एकदम रेडियोमा बज्थ्यो। जब चाहिँ हाम्रो शम्भुजित दाई आउनुभयो नि, उहाँको आफ्नो बेग्लै एउटा स्टाइल लिएर उहाँ आउनुभयो। अनि त्यसपछि सबै हामी टिनेजरहरू उहाँको फ्यान थियो सबै।
म पनि टिनेजरै थिएँ त्यो बेला।
त्यो भयो।
भोटको लागि अपिल गर्नुहोस्।
यदि मलाई नेपाल आइडलको यात्रामा अघि बढेको देख्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्नुपर्ने हुनेछ। त्यसको लागि respect and rise application download गर्नुहोस् अनि त्यसबाट मलाई भोट गर्नुहोस् र साथसाथै तपाईँको आफ्नो मोबाइल बक्समा गएर 01 टाइप गर्नुहोस् अनि त्यसलाई सेन्ड गर्नुहोस् 31009मा। Thank you,
thank you so much
Thank you
thank you.
Amit.
very much for your wonderful performance, Amit. And अहिले कार्यक्रममा पालो भएको छ एउटा छोटो Oppo F9 break.
Oppo F9 ब्रेकको।
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back. You are watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2, powered by NIC Asia and Honda WRV. र आज हामीसँग लेजेन्डरी कम्पोजर, जनप्रिय सङ्गीतकार शम्भुजित बास्कोटा सर हुनुहुन्छ।
Thank you, Asif. You looks very handsome.
Oh, thank you very much.
Oh, oh, you're so pretty there.
How about me? Yes, Asif, तिमीलाई देखेर मलाई खुसी लाग्छ कि।
हो किन मलाई पनि लाग्छ त्यसलाई देखेर चाहिँ।
नो, I mean अब त्यो अडिसन राउन्डको आसिफ अनि अहिले गाला राउन्डको आसिफ हेर्नु न, कति धेरै परिवर्तन छ। सङ्गतको असर हो।
ममा आएको परिवर्तन त के परिवर्तन, कालीप्रसाद बास्कोटा सरको परिवर्तन हेरौँ न एकचोटि।
छेउमा कपाल काट्दा काट्दै भागेको जस्तो हेयर कट रे।
त्यति मात्र हो र उहाँको लेटेस्ट हेयर स्टाइल झापामा नर्सरीका विद्यार्थीहरू माझ फेमस रे। केही बताइदिनुहुन्छ कालीजी?
एकजना सरले फोन गर्नुभयो लिटरली नै, अनि उहाँले सानो कम्प्लेन गर्नुभयो, मेरो जस्तो कपाल काटेर दसैँको बिदापछि स्कुल जानुभएछ। फेरि सानो बच्चाहरू स्कुल नै सबै त्यस्तै भएपछि अनि सोध्नु भएछ कहाँबाट इन्सपायर भयो भन्दाखेरि मै हो त्यो,
अपराधी
तर जे भए पनि मलाई मनपर्छ यो।
Let's roll back towards the performance. Break अघि अमितले प्रश्नको जवाफ चिठीहरूमा खोज्न भनिरहेका थिए, तर अबको प्रस्तुतिमा प्रश्नै प्रश्नहरू छन्। मान्छेलाई मात्र होइन, फुल काँडा सबैलाई।
जसको गायनले छोएको छ सङ्गीतको सगर, आउँदैछिन् निलिमा थापा मगर।
निलिमा थापा मगर।
फुललाई सोधे कहाँ गयो कता गयो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर उसले भन्यो कहाँ गयो कता लग्यो मेरो मन चोरी लग्यो त्यसैले बैगुनीले। वनलाई सोधे कहाँ गयो बादल, वनलाई सोधे कहाँ भाग्यो बादल, सुसाएर वनले भन्यो कहाँ गयो कता भाग्यो मेरो तन रुझाएर त्यसैले बैगुनीले। मेरो मन चोरी लग्यो बैगुनीले। गोरेटोलाई मैले सोधे कहाँ गयो बटुवा, गोरेटोलाई मैले सोधे कहाँ गयो बटुवा, समाएर उसले भन्यो कहाँ गयो कता लग्यो मेरो मन चोरी लग्यो त्यसैले बैगुनीले। फुललाई सोधे कहाँ गयो कता लग्यो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा।
Thank you.
कहिले गल्ती हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ।
त्यो हेरिन्न, त्यो आफ्नो ठाउँमा हुन्छ, किनभने लाइफमा आउँछ नि, हामी जब गर्छौँ नि त्यहाँनिर मिस्टेक भनेको मतलब मिस्टेक कहाँ भएको छ, गहिरो भएको छ कि कम भएको छ। उहाँको मिस्टेक छैन त्यति थर। उहाँले त्यो बाजासँग वाद्यवादनसँग गाउँदाखेरि कता कता उठाउँदाखेरि क्रमहरूमा आउँछ त्यस्तो कुरा, त्यो ठुलो कुरा होइन। तर उहाँले कति त्यो गीतलाई फिलिङले गाउनुभयो। यो गाना फेरि अरुणा लामाजीले गाउनुभएको गाना हो, हेर्दाखेरि सजिलो छ त गहन पनि छ। यो प्रतिभाले त्यो के अरे हाम्रा चाहिँ अरुणा लामाजीको आवाजलाई गानालाई यति राम्रोसँग प्रस्तुत गर्नु नि त्यो ठुलो कुरा हो। उहाँको आवाजमा पनि आफ्नै पन छ, त्यो पनलाई कायम राख्नुहोस्, गाउँदै जानुहोस्।
निलिमा, यस्तो गल्ती सानोतिनो गल्ती हुन्छ, तैपनि तिम्रो त्यो गल्तीमा पनि म तिम्रो चाहिँ नि आवाजको क्वालिटी म चाहिँ नि सुनिरहेको छु, मलाई राम्रै लाग्यो।
जान्ने मान्छेले अलिअलि बिगार्नु र जान्दै नजान्ने मान्छेले बिगार्नुमा त फरक छ नि, त्यो त हामीलाई थाहा छ नि।
अवश्य पनि।
उहाँ एकदम गाउन सक्ने, she is a very capable singer अनि हामी जहिले पनि गर्व गर्छौँ सबैजनामा। मन चोरी लगेमा जुन उसले ओपन भोइसमा गाएको छ, प्राय प्राय फिमेल सिङ्गरको त्यो स्केलमा त्यसरी ओपन वेमा जाँदैन। I really love it.
Kali sir,
सबभन्दा पहिला यो गीतकै कुरा गरौँ। सुन्दाखेरि एकदम बिटमा सममा मात्रै उठेको जस्तो सुनिन्छ, तर यो गीत एक्चुअलमा त्यति सजिलो छैन। वर्ड्सहरू त यति धेरै छ कि त्यो सर्टेन मिटरमा गाइसक्नुपर्छ। सानोतिनो मिस्टेकलाई चाहिँ मैले खासै केयर गरिनँ। मैले पहिला पनि भने मिस्टेक भनेको हामी सबैको लागि एकदम ठुलो लेसन हो। मिस्टेकलाई कसरी ह्यान्डल गर्छ मान्छेले, त्यो कुराले धेरै ठुलो अर्थ लाग्छ लाइफमा। जे भए पनि निलिमाको भोइसको म एकदमै ठुलो फ्यान हो। अनि तपाईँको टेक्स्चर लोदेखि हाईसम्म जसरी डाइनामिक्स मेन्टेन गर्नुहुन्छ माइक फ्रेन्डली भएर, यो कुरा निलिमाको एकदमै राम्रो क्वालिटी हो। र आज तपाईँले लिरिक्स कन्फ्युज हुनुभयो, बिर्सिनुभयो, नेक्स्ट टाइमदेखि सायद त्यो हुँदैन होला। तपाईँलाई एकदम अल the best पनि भन्न चाहन्छु म।
उसले अरू पनि गीत गाएको छ भने कुनै एउटा सुन्न सकिन्छ?
सकिन्छ।
आवाज देऊ मलाई, आवाज दे मलाई, आवाज दे।
थाहा थियो कि उनले यति मिठो गाउँछिन् भन्ने कुरा। कुनै दिन हामी काम गरौँला।
Thank you sir.
you must appeal for the vote, Nilima, please.
Yes,
मलाई यसरी नै अगाडि बढेको हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला र मलाई भोट गर्नको लागि हजुरहरूले आफ्नो फोनको म्यासेज बक्समा गएर 07 टाइप गरी 31009मा सेन्ड गरिदिन सक्नुहुनेछ। Respect and rise app download गरेर अनि त्यहाँबाट पनि मलाई भोट गर्न सक्नुहुनेछ।
भोटिङ लाइन खुलिसकेको छ। भोलि मध्याह्न 12 बजेसम्म तपाईँ भोट गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने प्रतिस्पर्धीहरूका लागि।
इन्दिराजी, उहाँलाई अब सिटमा पठाइदिउँ?
हस्, हुन्छ।
हुन्छ।
तपाईँलाई यो प्याराग्राफको लागि thank you.
Thank you.
That's really sweet of you, Nilima, please. Well, अब जो नेक्स्ट पर्फर्मर आउँदैछन् उनको उमेर बल्ल 1-20 तिर पुग्दैछ, तर गायनले डाँडा काँडा छेक्दैछ। आज उनलाई हजार सपनाहरूको माया लाग्दैछ र अहिले यो मञ्च त्यही गीतबाट गुन्जँदैछ। आउँदैछन् the cutest Crystal Kharel.
हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
Krishal, यति मिठो गाउनु भएपछि त हामीलाई पनि तपाईँको माया लागेर आउँछ।
शम्भुजित सर,
भजन शिरोमणि भक्तराज दाई, अब हामी दाई भन्छौँ, अग्रस्रष्टा हुनुहुन्छ। उहाँ नेपाली सङ्गीतलाई धनी बनाउनेमा एउटा ठुलो सङ्गीतकार पनि हो। भक्तराज दाईको गीत गाउनु भनेको पनि त्यति सरल छैन। त्यति गहन गीतलाई गाएर प्रयास गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो। र तपाईँको आवाजमा एउटा आफ्नैपन मिठासहरू पनि छन्। तपाईँलाई बधाई छ, राम्रो आवाजले गाउनुभयो।
तिमीले प्रायः गीत तिमीले छान्ने यस्तो हाम्रो टाइमको गीत छान्छौ तिमीले। तिम्रो एजको मान्छेहरू अर्कै किसिमको म्युजिकमा गइरहेको देख्छु म धेरै। हाम्रो पुरानो एकदम क्लासिक गीतहरू भनेको यही गीतहरू हो, जुन गीत सुनेर हामीले म्युजिक सिक्यौँ। तिम्रो जेनेरेसनले जब यस्तो गीतहरू गाउँछ, यो गीतको आयु अझै अझै धेरै लामो हुन्छ जस्तो मलाई लाग्छ।
इन्दिराजी,
यो जुन तपाईँको चुज गर्ने, यो गीत म यो गीत गाउँछु र म यसलाई गाउन सक्छु भन्ने जुन तपाईँको कन्फिडेन्स छ, त्यो पनि यो एजमा, त्यसलाई चाहिँ म एकदमै I always salute that. र ओरिजिनल सिङ्गरभन्दा अलिकति केही एक्स्ट्रा फ्याक्टर पनि तपाईँले एड गर्न खोज्नुहुन्छ, so keep it up. Thank you.
Kaliji,
सानो उमेरमा पनि एकदमै ओझिलो गीत गाउने मान्छु म क्रिसललाई। यो गीत जब चोइस गरेको सुन्छु नि, त्यो त एउटा दुस्साहस नै हो जस्तो लाग्छ। क्रिसल पागल हो र पागलहरू धेरै अगाडि बढ्छ म्युजिक लिएर, म्युजिकको लागि पागल हो।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको शब्द।
हजुर, र भक्तराज आचार्य उहाँ चाहिँ म एउटा साधनाको स्वरूप भन्छु। म्युजिकको डिसिप्लिन हुन्छ नि, त्यो भित्र रहेर उहाँले कम्पोजिसन गर्नुहुन्छ र त्यसै कारणले उहाँको गीतहरू सबै ओझिलो हुन्छ। अहिलेसम्म पनि हामीले सुन्दाखेरि यो गीत त ओहो गाउनै सकिँदैन होला भने जस्तो लाग्छ। क्रिसलको अटेम्पको लागि धेरै धेरै धन्यवाद।
कपालको बारेमा पनि सोध्नु मन लाग्यो मलाई। क्रिसलको कहिले चेपेक्क हुन्छ, कहिले कता घुम्या हुन्छ, कहिले कुर्लुङ कुर्लुङ, के हो यो?
इन्दिरा, नेपाल आइडलमा कि त रिमाको कपालमा भेराइटी देखिन्छ कि त क्रिसलको कपालमा भेराइटी देखिन्छ।
सिजन 1 देखि गरेको मेहनत बल्ल आएर एक्नोलेज भयो। Thank you so much. Thanks to my hair stylist as well, Smriti.
क्रिसललाई जहिले पनि हामी भन्छौँ 17 वर्षको यो बालक, 17 वर्षको यो बालक, तर 17 वर्ष यो बालक अब 17 वर्ष रहेन, 18 वर्ष लाग्यो। आज उहाँको बर्थडे हो। Happy birthday to you.
Oh, happy birthday, Krishal. Happy birthday. क्रिसललाई भेट्न एकजना विशेष फ्यान पनि आइपुग्नु भएको छ स्टुडियोमा। केक पनि छ, बर्थडे पनि छ, के मिस भइरहेछ क्रिसल?
मेरो फ्यामिली अनि
फ्यामिली मिस गर्नु पर्दैन है। ऊ दिदी छ, काका छ, बाजे छ, सबै।
यो हेर, उसलाई बुवा भन्ने हुन्छ, मलाई पनि बुवाको दाइ हुने हुन्छ।
मम्मी बुवालाई केही भन्न चाहनुहुन्छ यो बर्थडेको दिन?
भन्न चाहनुहुन्छ प्लिज?
तपाईँहरूलाई एकदम मिस गरिरहेको छु। अनि हरेक इयर मैले हजुरहरूसँगै मनाउँथेँ अनि हजुरहरू जस्तै मैले पनि आइडलमा आएर त्यस्तै एउटा फ्यामिली पाएको छु। त्यही हो।
तपाईँले बर्थडेमा अहिलेसम्म सबैभन्दा राम्रो गिफ्ट के पाउनु भएको छ?
मोबाइल।
यो समयमा चाहिँ तपाईँको लागि सबैभन्दा बेस्ट गिफ्ट के हुन्छ जस्तो लागिरहेछ? यदि तपाईँले ल एउटा उपहार माग्न पाउनुहुने भयो भने?
म चाहिँ हजुरहरूलाई जे मन लाग्छ त्यही दिनु भन्थेँ।
हामीलाई नि तपाईँलाई के दिन मन लागेको छ हेर्नुहोस् त।
क्रिसल, तपाईँहरूलाई कस्तो लाग्छ छोराको यो प्रगति देखेर?
आज बर्थडे नेपाल आइडल टिमले जुन आयोजना गरिदिनु भयो त्यसको लागि आइडलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो बाबु क्रिसलले गाइदिएर मेरो समेत नाम इतिहासमा लेखाइदिएको छ। बाबुलाई आशीर्वाद दिन व्यक्त गर्न चाहन्छु।
Let's capture this moment on.
Oppo F9 selfie moment. Crystal, तपाईँ यो माला अनि यो अहिलेको यो सब माहौलमा त साँच्चै नै चुनाव जितेको नेता जस्तै देखिनु भएको छ। सो भोट पनि मागिदिइहाल्नु न यही मौकामा, होइन?
मलाई नेपाल आइडलको यात्रामा अझै माथिसम्म देख्न चाहनुहुन्छ भने, मेरो गीत अझै सुन्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड रहेको छ 05। मोबाइलको म्यासेज बक्समा गई 05 टाइप गरी 31009मा पठाइदिनु होला। र देश तथा विदेशमा बस्नुभएका सबैजनालाई पनि मलाई भोट गर्न आग्रह गर्दछु। यहाँहरूले मलाई भोट गर्नको लागि respect and rise application download गर्न सक्नुहुनेछ। Thank you.
अब पालो नेक्स्ट पर्फर्मरको आसिफ को आउँदैछ?
वेल, न अहिले चैत मास हो न त खरेडी परेको छ, तर उनी गीत यस्तै गाउँदैछिन्, सबको मनमा छाउँदैछिन्।
जसको गायन छ उत्कृष्टताको हाराहारी, आउँदैछिन् अस्मिता अधिकारी।
अधिकारी।
बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मनै खायो नरन। चैत मास खडेरीमा डढेलोले बनाइ खायो। देउरालीका देउ देउता पाती चढाउला, भान्जानका मने जति तिमीलाई मनाउला। टाढाबाट मेरो माया अझै डाकिदेऊ, उसको बाटो छेक्ने बादल तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नरन। चैत मास खडेरीमा डढेलोले बनाइ खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मनै खायो नरन। चैत मास खडेरीमा डढेलोले बनाइ खायो, ए है शोक सुर्ताले मनै खायो, ए है डढेलोले बनाइ खायो, ए है शोक सुर्ताले मनै खायो, ए है डढेलोले बनाइ खायो। Thank you. Thank you so much.
Congratulations, new sir.
यस्तो मिठो गायो कि तिमीले।
Thank you so much, sir.
Thank you Sambhujit दाई, यस्तो मिठो गीतको लागि।
यो गीत एक्चुअली मेरो जीवनमा एउटा च्यालेन्जिङ कम्पोजिसनको एउटा टाइममा मैले कम्पोज गरेको थिएँ र यो गीतलाई मैले बम्बईको सबभन्दा ठुलो स्टुडियो, त्यहाँ दुईवटा स्टुडियो छन्, र यो गाना रेकर्ड गर्दाखेरि साह्रै दुःख पाइयो। के थियो भने यो गाना हामीले लता मङ्गेशकरको जीको लागि कम्पोज गरेको थियौँ, यादव खरेलजीले लेख्नु भएको हो र उहाँ त्यो बेला लन्डनमा बस्नुभयो र अलिक टाइम लाग्ने भएको भएर हाम्रो छिटो आउनुपर्ने भएको कारणले यो गाना अनुराधाजीले गाउनुभएको र अनुराधाजीले यो गीत गाउँदाखेरि प्रोनाउन्सिएसनमा मलाई धेरै नै यो समस्या मैले झेल्नु परेको थियो। त्यो बेला मैले धेरै अनुराधाजीलाई त्यहाँनिर फिलिङ र यो प्रोनाउन्सिएसन सिकाएको थिएँ। यी नानीले आज यहाँ गाउँदाखेरि त्यो फिल्ममा जुन अनुराधाजीले दिएको फिलिङभन्दा नि अझै मैले भन्दा त्योभन्दा बढी मात्रामा फिलिङ गरेर मैले गाएको।
Thank you so much, sir. Thank you.
मैले एउटा अर्को एउटा नेपालमा फिमेल सिङ्गिङको अर्को इट्टा चाहिँ जगमाथि आएको जस्तो फिल गरेको छु।
Thank you so much.
Well singing र वाद्यवादकज्यूहरूलाई पनि मेरो बधाई छ, राम्रो बजाउनु भयो तपाईँहरूले।
Indiraji,
Indira,
यो हो रियल अस्मिता अधिकारी जुन आज हामीले सुन्न पायौँ।
Thank you, ma'am. Thank you so much.
यति मिठो, यति राम्रो भोकल टोन छ तपाईँको। अब आउने पुस्तामा चाहिँ होइन, you are the voice. अरू के भन्नु?
Thank you, ma'am.
यो एउटा रेस्पेक्ट पर्फर्मेन्स अस्मिताको आवाजको लागि, सँगसँगै सम्भुजित सरको यो कम्पोजिसनको लागि पनि थियो। Thank you so much. Prem Pind एकदमै माइलस्टोनको रूपमा लिन्छु मैले चाहिँ त्यसको सबै गीतहरू। यो सिङ्गिङ टेक्निकल त छँदैछ, यसको आफ्नो रेन्ज त छँदैछ, त्यसमा त गाएर मात्रै पनि पुग्दैन। यो गीतलाई चाहिँ महसुस नै गर्नुपर्छ र सुन्ने मान्छेलाई महसुस गराउनुपर्छ र त्यो कुरामा अस्मिता आज एकदम सफल भयो। Thank you so much.
Thank you, sir.
तपाईँले आफ्नो गायनले हाम्रो जजेसको मन त जित्नुभयो, तर नेपाल आइडलको यो खुट्किला जित्नको लागि तपाईँलाई दर्शकको धेरै भोटको आवश्यकता छ। अस्मिता, प्लिज.
नेपाल आइडलको यो मेरो यात्रा अझै अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइज एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ र साथै मोबाइलको मेसेज बक्समा गई मेरो कोड 02 टाइप गरी 31009मा पनि हजुरहरूले सेन्ड गरिदिन सक्नुहुन्छ। Thank you so much.
Asmita, thank you so much for the lovely performance.
Thank you, thank you so much.
It's time for a short Oppo F9 break.
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back.
तपाईँ हेर्दै हुनुहुन्छ Oppo F9 selfie expert and लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 2। आज हामीलाई साथ दिनका लागि the living legendary musician Shambhujit Baskota हुनुहुन्छ। अब यो मञ्च पनि छ, मौका पनि छ, यहाँलाई एउटा प्रश्न सोधिहाल्न मन लाग्यो होइन, जिन्दगीको कुन कालखण्डमा कुन पलमा आएर चाहिँ तपाईँलाई सङ्गीतमै म अब मेरो करियर इस्टाब्लिस गर्छु अथवा सङ्गीत नै मेरो जीवन हो, त्यो फिल भएको मोमेन्ट केही याद छ यहाँलाई?
2028 सालमा बीके राणा भन्ने एकजना गायक हुनुहुन्छ, उहाँलाई एउटा गाना मैले रेकर्ड गराएँ एज अ म्युजिक कम्पोजर। त्यो रेडियो नेपालमा जाँदाखेरि लाइभ रेकर्डिङ हुन्थ्यो, त्यो गाना मैले त्यहाँ रेकर्ड गराएको थिएँ। त्यो मुमेन्ट पनि मलाई याद आयो। त्यो भएपछि मलाई म त एकदम ठुलो सङ्गीतकार भएको जस्तो फिल भयो र अन्य आफ्नो क्षेत्रलाई भन्दा पनि यो क्षेत्रलाई मैले अहिले अँगाल्नको लागि महसुस गरेको क्षण चाहिँ त्यही नै हो मेरो।
आसिफ, सो अब दर्शकलाई इम्प्रेस गर्न र हाम्रो जजेसलाई मोहित बनाउन को आउँदै हुनुहुन्छ?
Well, जसको स्वरमा जादु छ अपरम्पार, जसको आवाजले सिधै गर्छ दिल आरपार, he is none other than Bikram Baral.
Bikram Baral.
कसरी सम्झाइ बुझ।
Thank you sir.
Oh, that's the respect performance. Congratulations.
यस्तो होनहार प्रतिस्पर्धीहरूले हाम्रो गेस्ट जजको अगाडि हामी सबैको नाक राखिदिँदा हामी पनि अत्यन्तै खुसी हुन्छौँ।
अङ्कल विक्रम खोइ?
विक्रम कहाँ छ अङ्कल?
विक्रम यहीँ छ, तर आज मैले हाम्रो वृद्ध बाबुआमा जो पनि हुनुहुन्छ, जसको जिन्दगीमा अन्तिम सास बाहेक अरू कोही छैन, उहाँको लागि डेडिकेट यो गीत।
ए ओके।
सो
Shambhujit sir,
वाह,
thank you sir.
म एकछिन कहाँ पुगेँ पुगेँ, म त यो गीतको ओरिजिनल ट्र्याक हो कि या अर्को ट्र्याक हो जस्तो फिल गराउनु भयो उहाँले।
Thank you sir.
Beautiful singing, धेरै राम्रो आवाज छ तपाईँको।
Thank you sir.
Vikram, यो गीत विक्रमले गाइरहँदाखेरि I was so connected. अब हाम्रो आदरणीय नारायण दाई, उहाँले गाउँदाखेरि उहाँको एउटा स्टाइल छ, उहाँले यसो सुन्दाखेरि लाग्छ उहाँले गीत गाउनै पर्दैन, भइहाल्छ माइक अगाडि बसेपछि जस्तो लाग्छ कि त्यति इजी फिल गराएर गाउनुहुन्छ, जतिसुकै गाह्रो गीत होस्। तपाईँको आवाजमा के जादु छ थाहा छैन, सुन्ने बित्तिकै कनेक्ट हुन्छु। म मात्रै हो कि अरू हो थाहा छैन, तर म चाहिँ तपाईँको त्यो टोनल कनेक्टिभ सुन्ने बित्तिकै कनेक्ट हुन्छ।
Thank you sir.
त्यसमा चाहिँ तपाईँको गायकी, यो गीतलाई तपाईँले आफ्नो आवाजले यति भरपुर न्याय गर्नुभयो। आज चाहिँ मसँग कुनै जवाफ नै छैन।
Thank you sir.
Indira,
कि त यो स्वयं स्वर सम्राट नारायण गोपालज्यूले गाउन सक्नुहुन्छ यस्तो, कि तपाईँले नै गाउन सक्नुहुन्छ।
Thank you ma'am.
अब कहाँबाट आउँछ तपाईँमा यो पर्फेक्सन, यो इमोसन, सबै कुरा तपाईँले स्टार्ट गर्नेदेखि लिएर your attire, your expressions, मैले त्यो गीत नै फेरिबाट बाँचिरहेको जस्तो फिल गराउनु भयो मलाई तपाईँले यो स्टेजमा।
Thank you ma'am.
म यहाँ बसेर तपाईँ जस्तो ट्यालेन्टेड सिङ्गरको गीत सुन्न पाइरहेको छु। I think I am very lucky.
Thank you ma'am.
Thank you so much. Thank you. God bless you Bikram.
Thank you ma'am.
Thank you so much.
Thank you ma'am.
News.
एकदम स्पिचलेस नै भयो म। तिम्रो यो गाउँदाखेरिको जुन एउटा कनेक्सन छ नि, हामीलाई मात्रै होइन, यो तिम्रो अलि स्वर सुन्ने जति पनि छन् सबैमा तिम्रो त्यो कनेक्सन गयो होला भन्छु म।
Thank you sir.
समुजित दाईले के भन्नुभयो भनेदेखि विक्रम पनि डेन्जर जोनमा परेको भन्नुभएको थियो उहाँले।
मैले भने किनभने मलाई भन्न यो ऊ पनि लाग्यो, यो जोनसम्म नडराउनुहोस्, के हुँदैन। तपाईँको आवाज छ, तपाईँको प्रतिभा छ भने त्यो जोन के पनि होइन, जोन आउँछ जान्छ।
Thank you sir.
सबभन्दा ठुलो कुरा प्रतिभा जेठो कान्छो हुँदैन, प्रतिभा प्रतिभा हुन्छ। यो कुरा मलाई स्वर सम्राट नारायण गोपालले मञ्चबाट मेरो लागि भन्नुभएको थियो, आज म तपाईँको लागि भन्छु, प्रतिभा जेठो कान्छो।
Pratibha Jetho, very well said.
Thank you sir.
यस प्रतिभाको कदर त्यति बेला हुन्छ, स्पेसली यो नेपाल आइडलको मञ्चमा जति बेला तपाईँले त्यो प्रतिभालाई सुरक्षित गर्नुहुन्छ आफ्नो भोट पठाएर। Bikram, this is your time, you may appeal for vote please.
Nepal आइडलको यात्रामा मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोस्। मलाई भोट गर्नको लागि 03 टाइप गरेर त्यसलाई 31009मा सेन्ड गर्न सक्नुहुन्छ र अनलाइनको लागि चाहिँ रेस्पेक्ट एन्ड राइज एप मार्फत मलाई भोट पनि गर्न सक्नुहुन्छ। Thank you.
Thank you very much Bikram, यस्तो जादुमय प्रस्तुति दिनुभएकोमा। जसलाई चढ्छ कहिले सङ्गीतको माताजी त कहिले पिताजी, किनकि जब दिन्छन् उनी प्रस्तुति के देश के विदेश।
यत्र तत्र सर्वत्र चल्छ हावाहुरी, आउँदैछन् पवन गिरी।
पवन गिरी।
त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त सधैँछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ।
What a pleasant surprise. सधैँ स्टेजमा तपाईँलाई यताबाट उता दौडेर फुल अफ एनर्जी एकदम भुइँचालो ल्याउला जस्तो गर्नुहुन्थ्यो, आज मन पर्यो है मलाई चाहिँ तपाईँ। Let's hear it from हाम्रो जजेस शम्भुजित सर.
दौडेको नाचेको त तपाईँले देख्नु भएको छ, त्यो मैले देखेको छैन। I want to see that if you can do it.
Oh yes, let's do it.
हेर मलाई कल्की नजरले आउँदैछु तिम्रैतिर फर्केर, बाँच्दैछु म एक्लै आज उज्यालो पाउने आशाले, खोज्दैछु म यहाँबाट पाउनेछु सारा संसार।
Thank you.
भाइले आफ्नो स्टाइलमा अहिले आउँदाखेरि चाहिँ मलाई पनि अत्यन्तै अघि कता कता के हो कि जस्तो लागेको थियो, तर अघि पनि तपाईँले आफ्नो आवाजलाई दरिलो त्यो नारायण दाईको कम्पोजिसन अत्यन्तै मिठो र मेलोडिक्स त्यो सङ्ग हो, साराले मन पराउने गाना हो। तपाईँले राम्रो गाउनुभएको थियो, अघि पनि धेरै मिठो गाउनुभएको थियो त्यो गीतलाई। Very good.
Kaliji,
कहिलेकाहीँ चाहिँ त्यो सस्टेनहरू अलिकति लामो गरिदिएको भए हुन्थ्यो। हुन त पवनको आफ्नो स्टाइल हो त्यो छोटो सस्टेन राखेर टक्क छोडिदिने होइन, तर यो गीतमा चाहिँ अलिकति लामो गरिदिएको हुन्थ्यो भन्ने चाहिँ मलाई पर्सनली फिल भएको पवन। तर पवनको स्टाइलमा मैले इन्जोय गरेँ। सँगसँगै बिताएका सम्झनाको कुरा गर, यो पार्ट चाहिँ पवनको स्टाइलमा एकदम हिरा नै हो आजको यो गीतको, त्यो त्यति पार्ट चाहिँ भन्छु नि म।
पवनले आफ्नो भर्सटालिटी चाहिँ देखाएको यो गीतबाट। So I well accept this version of this song.
Thank you ma'am.
केही मिठो बात गर। I really loved it. Thank you.
New sir.
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ।
दर दर ला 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 ले एकान्तमा रुनु त छँदैछ।
Thank you new.
Pawan, thank you. एकदम हामीले मलाई जुन एउटा तिमीले स्टाइलमा तिमीले गायो, अर्कै रूपले मलाई यो गीत मन पर्यो। Thank you Pawan.
Thank you sir, thank you so much.
Please आफ्नो लागि भोट अपिल गर्नुहोस् दर्शकसँग।
मलाई भोट गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ रेस्पेक्ट एन्ड राइजको एप थ्रुबाट चाहिँ तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी मेसेज बक्समा गएर मेरो भोटिङ कोड 08 टाइप गरी 31009मा तपाईँहरूले पठाउन सक्नुहुन्छ। हजुरहरूको माया सद्भाव सधैँ मेरो लागि अमूल्य वरदान हुनेछ।
आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।
उनी गाउँछन् दिग्गजहरूका गीत भरपूर।
सबैले रुचाउँछन् जब हाल्छन् उनले सुर, भन्छन् के छ र दिउँ तिमीलाई मैले, जबकि उनीसँग छ सङ्गीतको कोसेली भरपूर। आऊ यार समेत गाऊ यार, आऊ।
पवन बिचै बिलाइ गयो त्यो पनि गएर ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you, thank you so much.
And that's a respect performance one more time, Sumit. Congratulations! तपाईँको यो अद्भुत प्रस्तुतिको लागि सम्पूर्ण सङ्गीत प्रेमीको प्रतिनिधित्व गर्दै हामी शिर निहुर्याएर यहाँलाई नमन गर्न चाहन्छौँ Sumit. Thank you so much.
म पनि एकदम स्तब्धै छु र भाइले यो शास्त्रीय सङ्गीत पनि सिक्नु भएको छ कतै?
म चाहिँ सानैदेखि मेरो बाबा चाहिँ म्युजिक टिचर हुनुहुन्छ, उहाँले पनि सिकाउनु भयो।
भन्नुहोस्, टिचर बाबाको नाम होला नि?
Rupa Pathak.
ल, उहाँलाई स्यालुट छ। र एक त तपाईँ जस्तो अथवा यस्तो प्रतिभाको जन्म दिनुभयो तपाईँको पितामाताले, उहाँलाई पनि स्यालुट छ। मैले गुलाम अलीजीको यो लाइभ पर्फर्मेन्स हेरेको छु प्रज्ञा प्रतिष्ठानमा र म आज यहाँ बसेर तपाईँलाई हेरिरहेको छु, मैले त्योभन्दा मजा आयो, मलाई खुसी लाग्यो।
Thank you so much sir, thank you so much sir, so much sir,
र तपाईँको यो नेपाली शब्दको एक एक शब्दलाई हामी गाउँदाखेरि जुन शब्दको उच्चारण भनिन्छ त्यसलाई त्यत्तिकै तपाईँको शास्त्रीयतासँग, तपाईँको आवाजको मिठाससँग क्यारी गरेर ल्याउनु भएको छ। र मलाई लाग्यो अब देशले धेरै राम्रो राम्रो गायकहरू पायो, राष्ट्रले, तपाईँलाई धेरै बधाई छ।
thank you so much, thank you so much sir,
आज यो यहाँ धेरै गायक प्रतिभावान कलाकारले गीत गाइरहनु भएको छ। मेरो अभियानमा मसँग सहकार्य अवश्य गर्नुहुनेछ लास्टमा। I give my word to you.
thank you so much sir,
Kali sir.
कहिलेकाहीँ कमेन्ट नगर्दै राम्रो होला Sumit.
thank you so much sir, thank you,
Sumit, तिम्रो विषयमा मैले अलिक कुनै पनि कमेन्ट गरेँ भने मैले कमै गर्छु जस्तो लाग्यो कि म चुपचाप तिम्रो लागि फेरि पनि एकचोटि उठिदिन्छु।
thank you so much sir, thank you, thank you so much sir.
Oh God, म अब के भन्नु, अडिसनबाट सुरु गरेको यो जर्नी यहाँसम्म आइपुग्दाखेरि यति धेरै प्रशंसा, त्यो तपाईँहरूलाई त गर्व फिल हुन्छ नै, हामीलाई पनि उत्तिकै गर्व फिल हुन्छ।
रियली उहाँको जजमेन्ट, उहाँले यस्तो प्रतिभाहरूलाई चयन गरेर ल्याउनु भएको छ। तपाईँलाई पनि ह्याट्सअप छ, तपाईँलाई पनि तपाईँको कामको लागि ह्याट्सअप छ। वाद्यवादक भाइहरूले पनि अत्यन्तै यसलाई चाहिँ नि यस्तो संवेदनशील गीत, यति मिठो गीतलाई।
यस जजेसले प्रतिभा खोजेर ल्याइसक्नुभयो, प्रतिभाहरूले आफ्नो उत्कृष्ट प्रस्तुतिहरू यहाँहरूमाझ राखिसक्नुभयो। पालो यहाँहरूको हातमा छ, जिम्मेवारी यहाँहरूको हातमा छ कि कसको नेपाल आइडलको यात्रालाई अगाडि बढाउन। र यदि सुमितको यात्रालाई अगाडि बढाउने हो भने the voting detail is Sumit please.
आगामी दिनहरूमा मेरो पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। र मेरो भोटिङ कोड रहेको छ 1212, अनि यसलाई 31009मा सेन्ड गरी भोट गर्न सक्नुहुनेछ। र international as well as national युजर्सले respect and राइजको app download गरी भोट गर्न सक्नुहुनेछ। Thank you.
Thank you so much Sumit, thank you.
Thank you. यसको साथै हामी अहिले लिन चाहन्छौँ
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Expert and Leader presents Nepal Idol Season 2 र सिजन 2 को विजेता बन्ने आशमा हाम्रा उत्कृष्ट बाँकी 9 प्रतिस्पर्धीहरू पर्फर्मेन्स अफ the day सँगसँगै यहाँहरूको मन जित्ने दाउमा छन्।
र आज हामीसँग शम्भुजित बास्कोटा सर हुनुहुन्छ। तपाईँले आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय सङ्गीतमा व्यतीत गर्नुभयो। शम्भुजित बास्कोटाको जीवन नै सङ्गीत हो, यो भन्न सक्छौँ हामी?
मेरो जीवन नै सङ्गीत हो। त्यसैले यो सङ्गीतको जब माहौल भेट्छु नि म, स्वर्गीय आनन्द हुन्छ मलाई।
अब हामी यो मञ्चमा बोलाउँदैछौँ उसलाई जसलाई छैन अब परिचयको कुनै आवश्यकता, जसको प्रतिभा निखारिँदैछ हर हप्ता,
प्रशंसक उनका हजारौं तर लगाइसकेका छन् रिङ। आउँदैछन् सुर्खेतका किङ सुबिन सिंह।
सुबिन सिंह।
तिमीले भनेका सारा देव छोएर तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र? यदि मान्छौ भने म तिम्रै देव बनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा देव छोएर। तारालाई साक्षी राखेर वाचन कहिले खाएथे, पानीमा औँला चोपेर सन्धि नै कहिले गरेथे। अनि बाध्यताको के कुरा, पाप धर्मको के कुरा, विश्वास गर भन्छौ भने अविश्वास नै कहिले गरेथे। तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र? यदि मान्छौ भने म तिम्रै देव बनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा देव छोएर। Thank you very much.
कस्तो लाग्यो शम्भुजित सर?
सुबिनको त्यो आफ्नो आवाजलाई गला घुमाउने तरिका पनि मिठै छ, मिठो छ, राम्रो छ। यो गीत पहिला अरू नै सिङ्गर्सको लागि कम्पोजिसन भएको गीत हो थियो यो, र पछि नारायण दाईले मसँग यो गाना आफ्नो एल्बमको लागि लिनुभएको गीत हो यो। भाइले यसलाई गाउने अत्यन्त राम्रो प्रयास गर्नुभएको छ, आफ्नो प्रतिभा देखाउने हो र तपाईँले यसलाई आफ्नो किसिमले न्याय गर्नुभएको छ।
Thank you sir.
अहिलेको जेनेरेसनले आफूलाई चिनाउने हो, आफ्नै बाटो बनाउँदै हिँड्ने हो। तिमीले जुन बाटोमा तिमी हिँडिरहेछौ नि, त्यो एक दिन ठाउँमा चाहिँ पुग्ने नै बाटो हो त्यो। तपाईँले कम्पोज गर्नुभएको एकचोटि मलाई सुन्न मन लाग्यो।
तिमीले भनेका सारा दीप छोएर म क्रिया खान कहाँ सक्छु र, यदि मान्छौ भने म तिम्रै देव भनेर म त खाइदिन्छु कसम आफैलाई भाकेर। तिमीले भनेका सारा दीप छोएर ला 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 ला।
एकपटक फेरि पनि शम्भुजित सरलाई हामी धन्यवाद दिन चाहन्छौँ यस्तो कालजयी गीत दिनुभएकोमा। सुबिनको साङ्गीतिक यात्राले गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन त इन्दिरा?
सबैको आफ्नो एउटा युनिक क्वालिटी छ जसले गर्दा उहाँहरू एक अर्काभन्दा फरक हुनुहुन्छ र उहाँहरूको आफ्नै एउटा अडियन्स बनाइसक्नु भएको छ र यही एउटा युनिकनेसले नै उहाँले पछि गएर आफूलाई चिनाउने हो। अब सरहरूबाट यस्तो राम्रो राम्रो कम्प्लिमेन्ट आयो, हामीले सायद केही बोल्नु नपर्ला। Keep making us proud. Thank you Subin.
Kali sir.
सुबिनले जहिले पनि गीतलाई चाहिँ एउटा आत्मसात गरेर गाउने सिङ्गर हो, ऊ गीतमा एकदमै डुबेर गाउने सिङ्गर हो। तर मलाई अलिकति लो भयो कि लोको रेन्ज चाहिँ जस्तो लाग्यो है मलाई पर्सनल्ली, तर तैपनि त्यो कनेक्सन म कनेक्ट भइ नै रहेको थिएँ त्यसमा चाहिँ। आज हामीसँग सेलिब्रिटी गेस्ट होइन, लेजेन्डरी गेस्ट हुनुहुन्छ।
अवश्य पनि, अवश्य पनि।
उहाँले वर्षौँ अगाडि कम्पोज गरेको गीत यहाँहरूले गाउनु पाउनु धेरै ठुलो सौभाग्य हो र त्यो आर्ट गर्नु पनि यहाँहरूको धेरै ठुलो क्वालिटी हो।
नमस्ते, नेपाल आइडलको यात्रामा मलाई अझै हजुरहरूले अगाडि देख्न चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइजको एप्सबाट गर्न सक्नुहुनेछ। साथसाथै मेरो भोटिङ कोड 1 र 1 11 टाइप गरेर 31009मा सेन्ड गर्न सक्नुहुनेछ। Thank you.
Thank you very much. आफ्नो सिटमा जान सक्नुहुन्छ। हाम्रा 9 जना प्रतिस्पर्धीहरूले आफ्नो जोरदार प्रस्तुति यो मञ्चमा दिए र अब पालो छ
Oppo F9 and Strix Performer of the Day.
आज छ नि हामीलाई
साह्रै गाह्रो भयो।
सबैले राम्रो गायो, त्यसमध्ये पनि मलाई सबभन्दा राम्रो गाएको कसले लाग्यो भनेदेखि हाम्रो शम्भुजित दाईले गाएको एकदम राम्रो लाग्यो।
न्यु बजारले फेरि हान्यो। Thank you New, thank you for love.
आज चाहिँ नि सबैले राम्रो गाए पनि एकजनाले गाउँदाखेरि करिब करिब हाम्रो सबैको आँखा रसायो, त्यो हो Bikram Baral.
Many many congratulations Bikram Baral, तपाईँ बन्नुभएको छ Oppo F9 and Strix Performer of the Day.
तिम्रो त बिहा भइसक्यो होइन?
बिहा भइसक्यो।
अस्ति के टिको टालो टालो भने के हो?
अस्ति खासै दसैँको टिका भन्नु खोजेको, तर मुखबाट टिका टालो भन्नु।
Thank you so much sir.
Thank you very much. Thank you Bikram.
Bikram, कस्तो लागिरहेछ लास्ट विक बटम 3 मा and today your performer of the day?
Bottom 3 मा पर्दा अभियसली सबैलाई दुःख लाग्छ। अब जिन्दगीमा सधैँ एकनास हुन्न नि। अब यो यसपछिको एपिसोडमा पनि अझै राम्रो गर्न सकौँ भन्ने एउटा मेरो लागि मोटिभेसन हो।
Thank you very much. Thank you very much.
Thank you so much, Bikram, and one more time, many, many congratulations.
दर्शकवृन्द, प्रस्तुति अझै पनि बाँकी छ, तर this performance is non competitive performance. यो पर्फर्मेन्सको लागि हामी लेजेन्डरी म्युजिसियन शम्भुजित बास्कोटा सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र हाम्रो कन्टेस्टेन्टहरूलाई पनि।
Wow.
यो चलचित्र चौकादाउ अहिले एउटा निर्माण भएको छ सौर्य प्रोडक्सनबाट। यो जनवरी 11 भनौँ पुसको 27 गते लाग्दैछ यो चलचित्र। यसमा नेपालका पुराना ख्यातिप्राप्त कलाकारहरू सन्तोष पन्त, तैयब शाह, विल्सन विक्रम, रविन्द्र झा लगायत वर्षा रावत र धेरै कलाकारहरूले भाग यसमा अभिनय गर्नुभएको छ। यो रमाइलो इन्टरटेनिङ फिल्म बनेको छ र यसमा दुईवटा गीत छ, जसमा चाहिँ एउटा गीत चाहिँ नि अहिले यहाँ म चाहिँ हाम्रा प्रतिभावान कलाकार भाइहरू जो नेपाल आइडलमा अत्यन्त मिठो आवाजका धनीहरू आज भेटाएँ मैले। यो कला क्षेत्रको लागि यत्रो ठुलो मञ्च र ठुलो एउटा स्टेज बनाएकोमा AP1 परिवार लगायत सम्पूर्ण अवश्य यसका टिमहरू, म्युजिसियनहरू सबैलाई म बधाई दिन चाहन्छु र दर्शकहरूलाई पनि बधाई दिन चाहन्छु। अब यो गाना एउटा अब तिहार पनि आएको छ, देउसी भैलो जस्तै हुन्छ। यो गानालाई एकचोटि गाइदिनुहोस् त भाइहरूले।
तताउँदा गिराउने, घिउ तताउँदा बिलाउने, हाम्रो माया कसले मिलाउने, ए लै बरी लै लै हाम्रो माया कसले मिलाउने।
मनपति तराजु दाइ भाउजूलाई फर्काउँछु, मम्मीसँग कुरा मिलाउँछु।
ए लै बरी लै लै
मम्मीसँग कुरा मिलाउँछु।
कहिले पहाड चढौला, कहिले तराई झरौला, हाम्रैसँग कफी पिउला। ए लै बरी लै लै ड्याडीसँग कफी पिउला।
सँगै फोटो खिचौला, सँगै फिल्म हेरौला, स्कुटीमा सँगै घुमौला।
ए लै बरी लै लै
स्कुटीमा सँगै घुमौला।
पियारी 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 राधा पियारी, राधा पियारी, राधा पियारी, ए राधा पियारी।
मादलको तालैमा छम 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 नाचिदेऊ राधा पियारी, नाचिदेऊ राधा पियारी।
पापी भमरा बाली भमरा, पापी भमरा जाली भमरा।
वेल, यो रमाइलो क्रम आजको लागि यति नै। हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ।
Yes, the celebration of music goes on. Nepal Idol ko manchma. We'll be back tomorrow with the result. Make sure you vote for your favorite contestant. Till then, stay healthy, happy, keep watching AP1 SD.
Keep watching AP1 SD. Yes!
Radha Piyari, नाचिदेऊ राधा पियारी, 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 नाचिदेऊ राधा पियारी।
It's an AP1 presentation.
Nepal Idol title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, Bank pani sathi pani ramro pani hamro pani. Honda Power of Dream. Connected by Ncell, Aaja Bholi Sadhai Sangai. Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda सम्बन्ध 50 वर्षको। Softy Wipes, naturally soft. Rhino 500D. Study abroad partner Education Park, brighter tomorrow. Beauty partner Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner Strix Hair Color. Movie partner Prasad, Mangsir 21 गते। Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.